के पढेको थियौँ हिजो हामीले? जुङ, हैन? होइन? र आज हामीले नाउन प्लस रो उरो, नाम प्लस द्वारा कुनै बेला ले, साधन, औजार, आदिमा प्रयोग गरिन्छ। आज कति तारिक हो? 17, 2 गते हैन? हो, आज परीक्षाको पनि अन्तिम दिन हो सायद, थर्ड सिफ्टको। मुहासुरो अथवा मोल्लो, मोल्लो हुन्छ भनेको के द्वारा, केले? कहाँ गयो हिजो मिस्टर? मान्छे बारम्बार बिरामी किन पर्छ? मान्छे बारम्बार बिरामी किन पर्छ भने बारम्बार सन्चो भएर। बारम्बार बिरामी हुनलाई बारम्बार सन्चो हुनु पर्यो परेन? बिरामी भयो सन्चो भयो, बिरामी भयो सन्चो भयो, बिरामी भयो सन्चो भयो, बिरामी भयो सन्चो भयो हुने होइन? नत्र त लगातार बिरामी हुनु पर्यो नि त। ल, खोङ्गुरो औजारद्वारा अथवा औजारले सुदानुरो, त्यो रो र उरोमा हैन दुईटा छन् नि, रो कति बेला उरो कति बेला हो? ल भन्नुहोस् त। त्यहाँ दुईटा अप्सन छन् नि, एउटा रो छ एउटा उरो छ। त्यो रो कति बेला हो र उरो कति बेला हो?
औजार साधन आउँदा चाहिँ रो हो क्या।
औजार साधन आउँदा रो, अनि त्यसपछि क्रिकेट आउँदा उरो कि छक्का आउँदा उरो?
होइन,
के हो त?
भवेल होइन, कन्सोनेन्ट भवेल आउँदा रो, कन्सोनेन्ट आउँदा चाहिँ उरो।
उरो। गुड। भवेल आउँदा रो हो, भवेल एन्डिङ आउँदा हो कि होइन? भवेल एन्डिङ आउँदाखेरि रो, किनकि र भनेको कन्सोनेन्ट हो। कन्सोनेन्ट एन्डिङ आउँदाखेरि उरो, किनकि उ भनेको भवेल हो, होइन र? हो, त्यसको एक्जाम्पल यहाँ पनि आइसक्यो। यहाँ भवेल आयो, रो प्रयोग गरियो, या कन्सोनेन्ट आयो उरो प्रयोग गरियो। मल्लो हुन्छ भनेको मैले, म रो हुँदैन, म भनेको नि के हो नि, मल्लो हुन्छ, यसमा रियल थपिन्छ। सुदानुरो साधनद्वारा ल नासुरो अरे के नाथ भनेको? आँसी, हँसिया, हँसिया द्वारा। उदाहरणमा जस्तै दिएका शब्दलाई रो उर्यो प्रयोग गरेर पुरा गर्नुहोस्। मान्छी घन, साप बेल्चा, मोजङ साप हाते बेल्चा, फेन्सी पलास पेन्चिस, निफ चुच्चे पेन्ची, ड्राइभ पेचकस, स्फेन पाना, छल्ताङ्गी आइरन कटर, फलाम काट्ने मेसिन, यन्साकी ग्राइन्डर, सोन्सुरे ठेलागाडा, हाते ट्रली भनिन्छ यसलाई। इल्युन्छा तीन पाङ्ग्रे ठेलागाडा नै एक पाङ्ग्रे ठेलागाडा, एकचोटि हेरौँ है, यो देख्नुहोस् तपाईँले। अनिसा परियार छोडिदिनु होला तिनले।
Binita Thapa हिजो आइएन, 100 दिने, यो लिने। Thaneshwar Pun, what about you? What can I do for you? हिजो किन आइएन? हिजो आउन त्यत्तिकै भयो, सिरकले दिएन, सिरकले दिएन आउन। ल यो लिने, 100 दिने। Pitambar Thapa Magar, same to you. को यो विनिता भन्ने? ए अर्की के अनिसा भन्ने? ए हजुर अस्ति नै आउनु भएन?
होइन, आएको।
खै त नि
मेरो त यहीँ छ मसँग।
किन दिनु भएन नि?
कस्तो अस्ति आएको थियो त, दिनुभएको थियो त। अस्ति आइतबार आएको थियो।
अस्ति दिनुभयो, हिजो आउनु भएन। 100। ल ल दाम दिनु है, दाम हिजो दियो सबैलाई। ल लेखियो होइन यो? ल एकचोटि यो हेरौँ त। छलताङ्गी देख्नुपर्छ होला तपाईँहरूले यहाँ आइरन कटर मेसिन म्यानुफ्याक्चरमा जानेहरूले यो युज गरेको हुनुपर्छ। हामी कोरियाबाट फर्केपछि यी सामान्य औजारहरू सबै चलाउन जान्ने भएर फर्किन्छ कि कसैलाई घरमा बोलाउनु पर्दैन, सामान्य केही यताउता भयो भने। कतिपयले त टुल बक्स नै यी औजार मेसिनहरू पनि लिएरै आएका हुन्छन् उहाँ कोरियाबाट आउनु। यसले के काम गर्छ अरे? फलाम काट्ने काम गर्छ। अब यसमा जे राख्यो त्यही काटिदिन्छ क्या। यसमा स्टिल राखे स्टिल राखे काटिदिन्छ, यसमा एल्युमिनियम राखे एल्युमिनियम काटिदिन्छ, यसमा जे राखिन्छ काठ राखे काठै काटिदिन्छ, हात राखे हातै काटिदिन्छ। ल अर्को के थियो अरे त्यसपछि? के यनसाक्की, यन तपाईँहरूलाई अब ठुल्ठुला देखाएर बुझ्नुहुन्न, यो बुझ्नुहुन्छ।
के काम गर्छ यसले? चिल्ल्याउने काम गर्छ, रगडेर चिल्ल्याउने काम गर्छ अर्को, जस्तै टाइल चिल्ल्याउने, फलाम चिल्ल्याउने। त्यसपछि अर्को के थियो? सोनसुरे। यो हो सोनसुरे। हाते ट्रली, त्यसमा पनि पाङ्रा धेरै छन्। यो म्यानुफ्याक्चरमा युज हुन्छ। हामी अर्को छ फेरि तल्लो इल्युन छ, यो पनि हाते ट्रली हो, तर एक पाङ्ग्रे छ ती। यो युज हुन्छ एग्रीमा, मल ओसार्न, दाना ओसार्न, युरिया ओसार्न। यो एग्रिकल्चरले यसको ट्रेनिङ लिएर जाने हो, यहीँ यो चलाउने, यहीँ ट्रेनिङ गराउँछु मैले पास भएपछि। केटाहरूले यो 40 किलो, यसमा 40 किलो राखेर यो ट्याक्क ड्राइभिङ गर्न जाँदाखेरि त्यो रेखा रेखामा घेरा घेरामा घुमाएर लैजानु पर्छ नि पास हुन, त्यस्तै त्यही घेरा बनाइन्छ यसको साइजको, त्यही बाटो बनाइन्छ, घुमाउने फिराउने सबै बनाइन्छ र गरिन्छ। केटीहरूले 25 किलो यहाँ राखेर चलाउने, चलाउन सजिलो हुन्न, हामीले सोचे जस्तै ढल्किन्छ यता र यता, हातले ब्यालेन्स गर्न जान्नुपर्छ यसलाई। अनि बिचबिचमा ब्रेकर पनि राख्ने हो फेरि। ए यो होइन, यो दुई पाङ्ग्रे हो। अर्को छ? छैन। सुगनुरो टावलद्वारा, रुमालद्वारा अथवा ले योङजब किरो, यहाँहरू तपाईँहरूले मिलाउनलाई वेल्डिङ मेसिन, टिगे छारो, फोर्कलिफ्ट, बस, बस, खिचा, यल्छा, ट्रेन। ट्रेनद्वारा कम्पनी आउजाउ गर्छु, सरी बसद्वारा कम्पनी आउजाउ गर्छु। ल, ट्रेनद्वारा कम्पनी आउजाउ हुन्छ कि हुन्न?
तर कम्पनी
सरी, ट्रेनद्वारा कम्पनी आउजाउ हुन्छ कि हुन्न? किन
के किनभने ट्रेन एक सिटी एक देशदेखि अर्को देश जाने।
हो? ट्रेन एक सिटीदेखि अर्को सिटीमा जाने सवारी साधन हो। मान्छे एक सिटीमा बसेर कोरियामा अर्को सिटीमा काम गर्न जान्न होला अधिकांश। हो हो, ल बस। ट्रेन भने के हो? बुसानबाट सौल जाने, सौलबाट बुसान जाने, काठमाडौँबाट पोखरा जाने, अनि पोखराबाट काँकरभित्ता जाने भन्नु जस्तै कुरो हो ट्रेन भनेको। अनि पोखरा बस्ने मान्छे अनि काँकरभित्ता जब गर्ने हुन्छ र? हुँदैन। त्यही भएर कम्पनी आउजाउ गर्ने कुरो ट्रेनबाट मिल्दैन। केबाट हुन्छ? मेट्रोबाट हुन्छ। किनकि मेट्रो एउटै सहरमा परिक्रमा गर्ने सवारी साधन हो। ल, अब यहाँ एउटा थोरै मिलाउनु पर्ने पार्ट छ। फाछिम रियल आएमा केमा? नाउनको अन्त्यमा फाछिम रियल आएमा रो नै लगाइन्छ। फाछिम रियल आएमा उरो लगाउन पर्ने हो नि हाम्रो नियम अनुसार, किनकि भवेल आएमा कन्सोनेन्ट, कन्सोनेन्ट आएमा भवेल लगाउने हो। त रियल आएपछि त रियल त के हो, रियल त के हो? कन्सोनेन्ट हो। कन्सोनेन्ट भएपछि उरो लगाउन पर्ने हो माथिको नियम अनुसार, हो कि होइन? तर यहाँ के भन्नु त भन्दाखेरि नियमले अब अर्को नियम आयो, त्यहाँ थपियो, नाउनको अन्त्यमा फाछिम रियल आएमा रो नै लगाइन्छ अरे। जस्तै सिहाछल, छिया छलको अन्तिममा के आयो? यो रियल आयो हैन? अब उरो लगाउनु पर्ने हो कि होइन? हो, यहाँ उरो नलागिकन के लगाउनु पर्यो अरे? रो लगाउनु पर्यो अरे। रो लगाएपछि के भयो त भन्दा छिया छल्लो, छिया छल्लो, र र र यो दुईटा जोडिएपछि ल हुने होइन, के भयो? छिया छल्लो मेट्रोद्वारा। छौल अरे छौल, छौल भने के हो? छौल जोख्ने मेसिन, तराजु भन्छन् बाबु नेपाली यहाँ हो क्या? बाबुले इन्डिया पढेको भएर सबै नेपाली वर्डहरू आउनु कि इन्डिया पढ्नेले। के हुने भयो त? छौलो हैन? अनि खौल भने के अरे? खौल ऐना। अनि मूल भनेको के अरे? मूल पानी। मूलो सोनुल सिसयो, पानीद्वारा हात धुन्छु, पानीले हात धुन्छु। अनि फुल भनेको के अरे? फुल आगो, बत्ती, लाइट। त्यस्तै डेस्टिनेसन प्लस रो रो, गन्तव्य स्थान प्लस तिर। नाउनमा नाउन भन्नाले विशेष गरी साधन, सवारी साधन, त्यसपछि औजार जस्ता चिजहरूले प्रयोग गर्न मिल्ने अथवा द्वारा प्रयोग गर्न मिल्नेमा ले द्वारा भयो अरे रो रो भनेको। जुन विषयवस्तुमा डेस्टिनेसन आउँछ, गन्तव्य पोइन्ट, डेस्टिनेसन पोइन्ट र गन्तव्य स्थान आउँछ। गन्तव्य भने थाहा नि, जाने ठाउँ पुग्ने ठाउँ भनेको भन्ने ठाउँमा, अथवा नेपालीमा तिर भन्दाखेरि पनि रो रोको प्रयोग गरिन्छ, तिर।
अदिरो कतातिर? चार बनाएँ मैले यसलाई। थोङ स फोक नाम 31। उत्तर के अरे सरी पूर्व पश्चिम उत्तर दक्षिण। अनि यो चोक भनेको साइड, अनि यसलाई उरो बनाइयो भने तिर, अथवा यहाँ भन्न खोजिएको हो फोक्चोको रो, सरी फुक्चोको रो उत्तरतिर, नाम्चोको रो दक्षिणतिर, थोङचोको रो पूर्वतिर, सचोको रो पश्चिमतिर, ओरन्चोको रो दाहिनेतिर, वेन्चोको रो देब्रेतिर, विरो माथितिर, आरेरो तलतिर, मिथुरो पनि भनिन्छ, मिथुरो, यफुरो छेउतिर, माजुन फेनुरो, खन्न फेनुरो पारिपट्टि, छिबुरो घरतिर, डेस्टिनेसन हुँदा जाँदैछौँ भने खोङ्गाङरो एयरपोर्टतिर,
यसमा चोक जोड्ने होइन सर?
यसमा साइड चोक जोड्नु परेन। सामुसिल्लो त्यहाँ सामुसिल उरो हुन पर्नेमा सामुसिल्लो कसरी भयो? ल भन्नुहोस्।
रियलको लगत्तै पछाडि र आएको भएर।
फाच्छिम रियलको लगत्तै पछाडि र आएको भएर क्वेसन गलत बुझ्नुभयो हजुर।
र त ल्याइयो हामीले, आएको त होइन। मैले क्वेसन गरेको के हो त भन्दा त्यहाँ फाछिम रियलको पछाडि उरो हुन पर्थ्यो, किनकि रियल त कन्सोनेन्ट हो, तर फेरि पछाडि रियल नै आयो, कन्सोनेन्टको पछाडि कन्सोनेन्ट नै आयो, किन र कसरी? Why like this Kolaveri D?
भर्खर लेखेको चाहिँ
ए किन हो भने सर अघि भर्खरै हामीले के लेखियो त भन्दा फाछिम रियल आएमा रो नै हुन्छ, उरो हुँदैन भनेर लेखियो छ, त्यसैले भन्नुभयो हैन? अहिले भर्खर के लेखेको हामीले? नाउनको अन्तिममा फाछिम रियल आएमा रो नै लाग्छ भनेर लेखियो कि नै? हो, त्यही भएर रो ला हुँदैन हो। ल बसौँ, यो हामीले लगाउने होइन। ल
सर, त्यो आरए
आरे रो कहाँ यो तलतिर, यसलाई आरेलाई मित पनि भनिन्छ।
भोलिङ आएको जस्तो लाग्यो।
अनि भवेल एन्डिङ आएपछि कन्सोनेन्ट चाहिने नि त, हुँदैन? कम्बाइन्ड भवेल हो कि हो? र आयो, कुरो बुझ्नु भएन यो? सामुसिल्लो भनेपछि भयो अफिसतिर। त्यसो भए सीता अफिसतिर बस्छिन् सेन्टेन्स हुन्छ कि हुन्न? सीता अफिसतिर बस्छिन् भन्ने सेन्टेन्स हुन्छ कि नै? सीता अफिसतिर बस्छिन् भन्दा कुनै डेस्टिनेसन देखा पर्यो? पर्यो के डेस्टिनेसन देखा पर्यो? डेस्टिनेसन भने के हो? गन्तव्य। गन्तव्य भने के हो? पुग्नु पर्ने ठाउँ गन्तव्य। हाम्रो गन्तव्य कोरिया हो। अब डेस्टिनेसन हुँदाखेरि अरे सामुसिल्लो फास्यो भन्न मिल्यो अरे मैले बल्ल अफिसतिर जानुहोस्, जाने भन्ने डेस्टिनेसन आयो अरे त्यहाँ बल्ल पुग्नु पर्ने ठाउँ। सीता अफिसमा बस्छिन् हुन्छ अरे, किनकि त्यहाँ डेस्टिनेसन छैन। गन्तव्य हुँदाखेरि मात्र प्रयोग गरिन्छ अरे रो रो। गन्तव्य भने के हो? पुग्ने ठाउँ, डेस्टिनेसन। 저는 내년에 한국으로 갑니다। म अर्को वर्ष कोरियातिर जान्छु। जाने भन्ने डेस्टिनेसन आयो, कोरिया भन्ने आयो अरे। डेस्टिनेसन भने के हो? गन्तव्य स्थान। गन्तव्य भने के हो? पुग्नु पर्ने ठाउँ। त्यति बेला मात्रै प्रयोग गरिने अरे जति बेला गन्तव्य स्थान प्रयोग हुन्छ। सौलो, सौलतिर, सौलो इसारुल खायो अथवा खाम्निदा सौलतिर बसाइ सर्छु, बसाइ सर्ने भन्ने डेस्टिनेसन भयो सौल। माउल्लो गाउँतिर, थेक्सिरो, थेक्सिरो ट्याक्सीद्वारा हो, त्यस्तो झुक्किनु भएन। डेस्टिनेसन हुँदाखेरि तिर, नाउन साधन हुँदाखेरि द्वारा। युगेसिल्लो आराम गर्ने कोठातिर, रेस्टरुमतिर। फाङयाङरो दिशातिर, दिशा त्यो अघि भनेको दिशा थोङ स फुकनाम दिशा।
जस्तै हामीले भोलि नाउन प्लस रो उरो नाम प्लस को रूपमा पढ्छौँ। फेरि धेरै झुक्किन पर्दैन, रो उरो धेरै रहेछन् भने टेन्सन लिन पर्दैन, हामीले लगाउने होइन, लगाएर आएको हुन्छ, लगाएर आएकोलाई बुझ्ने हो। तिनवटा चारवटा घोकिदिएपछि जुन मिल्छ त्यही ट्याक्क मिल्छ भन्ने हुन्छ। सामुसिल्लो भन्ने बित्तिकै आउने बित्तिकै अफिसतिर भन्ने बुझिन्छ, अफिसको रूपमा भन्ने बुझिन्न, अफिसले भन्ने बुझिन्न, अफिसद्वारा भन्ने बुझिन्न। ल आजलाई यति गरौँ।